नमस्कार, एपी टक टाइममा स्वागत छ। म निराजन भण्डारी। कोरोना संक्रमणको जोखिम जतिसुकै भए पनि हाम्रो कला, संस्कृति, चाडपर्वहरू अनवरत रूपमा आइरहेका छन्। हुन त हामीले दसैँमा धेरै सावधानी अपनाएर दसैँ मनाएका थियौँ, तर यो तिहारको समयमा भने अलि बढी चहल पहल जस्तो पनि देखिएको छ र तिहार मनाउने व्यक्तिहरू पनि धेरै देखिएका छन्। यद्यपि यसको प्रभाव भोलि के पर्छ त्यो भोलिकै दिनमा हामीले थाहा पाउनेछौँ। तर यसपटक तिहार हर्षोल्लासका साथ मनाइएको छ, मनाइँदैछ भन्नुपर्छ, किनकि आजसम्म पनि नेवार समुदायले भाइटिका लगाउँदैछन्। आज सरकारले सार्वजनिक बिदा नै दिएको छ, किजा पूजा नाम दिएको छ यसलाई। त्यसकारणले आज हामी विशेषतः नेपाली संस्कृति, चाडपर्व, किजा पूजा, कला क्षेत्र, नेवार संस्कृति आदिलाई केन्द्रबिन्दुमा राखेर कुराकानी गर्ने क्रममा रहेका छौँ। कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ स्रष्टा एवं संस्कृतिविद रामकृष्ण दुवाल। स्वागत छ रामकृष्ण सर।
हजुर नमस्कार, मेरो पनि धन्यवाद छ।
शरीरलाई आराम कुशलै छ तपाईँको?
छैन अहिले त आज त।
अलि बिरामी हुनुहुन्छ। हजुर ठिकै छ, हामी स्वास्थ्य लाभको कामना पनि गर्छौँ।
तैपनि राष्ट्रको नाममा गर्नुपर्ने भएको हुनाले चार खुट्टा टेकेर भए पनि आउनै पर्ने हुन्छ।
हो, ठिक छ, एकदम धन्यवाद हामी दिन चाहन्छौँ। अब आज किजा पूजा छ, किजा पूजाबाटै हामी कुराकानीलाई सुरु गरौँ।
हजुर।
खास किजा पूजा भन्ने त पछि आएको होइन, यो भाइटिका नै हो नि। यो नेवारहरूले चाहिँ त्यसलाई किजा पूजाको नाम मात्रै दिएको हो, केही फरक छ र यसमा?
हजुर हजुर हो। तात्विक रूपमा खासै फरक छैन, तर यसको किंवदन्ती वैदिक कालदेखि नै चलिआएको सानोतिनो किंवदन्ती चाहिँ छन् यसमा, होइन। अब यमदूतको बहिनी यमुना भयो, अनि यमुनाले पूजा गर्दै आएको हुनाले यो चाहिँ नि ऊ बेलादेखि वैदिक कालदेखि नै चल्दै आएको हामीले मान्नुपर्छ।
हो,
तर यहाँको भाइटिकाको अर्थ चाहिँ नि अलिकति अर्कै अर्थ लगाउँछन्, जुन कि यमराजले भाइलाई लिन आउँदाखेरि यमराजबाट बचाउनको लागि बहिनीले अनेकौँ तिगडमबाजी खेलेर पूजा गरेको पनि एउटा किंवदन्ती छन्। त्यसले गर्दाखेरि यसलाई चाहिँ नि यो त उही बेलादेखि नै वैदिक कालदेखि नै आएको चलिआएको छ।
त्यही त, भाइटिका वैदिक कालदेखि चलिआएको छ, अहिलेसम्म चलेकै छ। अब तपाईँले भन्नुभएको जस्तो त्यो जुन टिका लगाउँदाखेरि दिदी बहिनीले दुबोले त्यो तेल छर्केर एउटा घेरा हाल्नुहुन्छ, त्यो घेराभित्र चाहिँ नि यमराज पनि प्रवेश गर्न पाउँदैनन् होइन, अथवा भनौँ त्यहाँ काल पनि प्रवेश गर्दैन भन्न खोजेको हो त्यो सायद होइन, त्योतिर सङ्केत गर्छ नि।
त्यो भन्दा पनि होइन, नेवार समाजमा फरक छ।
तर मैले अथवा आम नेपालीको अहिले भनाइ चाहिँ के भने त्यो भाइटिका र किजा पूजा भन्नाले किजा पूजा नेवारीमा भाइटिकालाई नै किजा पूजा भनिएको हो कि यो छुट्टै प्रकारको केही हो भन्ने एउटा यो अहिले बहस सुरु भएको छ कि।
होइन, त्यो छुट्टै प्रकारको चाहिँ होइन, तर पूजा गर्ने पूजा विधि चाहिँ नि छुट्टै प्रकारको हुन्छ। अरूको चाहिँ नि तपाईँले भन्नुभयो जस्तै चाहिँ नि यो सबै गर्छन्, अनि यो अष्टमण्डल लगाउँदैन, तर त्यहाँ चाहिँ नि अष्टमण्डल लगाएर चाहिँ नि तारम राखेर मात्र विधिवत पूजा चाहिँ नि गर्ने हुन्छ।
किजा पूजामा मतलब के त्यो भन्न खोजेको के तारम राखेर मतलब
किजा पूजामा जहाँ कि त्यो पनि आउन तारम लगाउने भनेको कस्तो छ भने मेरो पूजा नसिद्धेसम्म तपाईँले मेरो भाइलाई चाहिँ नि यहाँबाट लिन पाइँदैन भनेर अनि उसले त्यो सबै त्यो तेलको घेरा, पानीको घेरा अनि लावाको घेरा सबै घेरा लगाइसकेर त्यहाँ पूजा गरेको र साथसाथै त्यसमा अर्को एउटा घेरा कस्तो छ भने अनि उसले बाचा गराउँछ कि ओखर नभिजेसम्म अनि यो तेलको मण्डप नसुकेसम्म तपाईँ मेरो भाइलाई लिन पाउँदैन भनेर अनि बाचा गराएर अनि बसेपछि बिहान हुन्छ।
घेरा
यो मैले एकदम छोटकरी भनेको। अनि बिहान कुखुरा बासेपछि ऊ त बस्नु पाइएन, अनि त्यहाँबाट ऊ फर्केर जान्छ र भाइ चाहिँ नि कालको मुखबाट बच्यो, बचाइयो दिदीले भन्ने चाहिँ एउटा किंवदन्ती हो यो।
ल ठिकै छ, यो त अब आफ्नो किंवदन्ती छ, आफ्नो हिसाबले व्याख्या गरिन्छ, तत्कालीन समयलाई हामीले हेरेर यस्तो होला भन्ने हो होइन, हो त त्यो त ठिक छ, त्यसमा केही छैन।
हो।
अब यहाँ समस्या के भयो भने हरेक पटक विशेष गरेर नेवार समुदायले नेपाल पञ्चाङ्ग निर्णायक समितिले जुन तिथि तोक्छ, दिन तोक्छ, यो दिन काग तिहार होइन, कुकुर तिहार, लक्ष्मी पूजा अनि गोवर्धन पूजा, भाइटिका भनेर नेवार समुदायले चाहिँ सधैँ त्योभन्दा अलिकति एक दिन तलमाथि पारेको जस्तो अथवा नमानेको जस्तो कतिपय हामीले विवादै पनि दुईजना बिचको पञ्चाङ्ग निर्णायक समिति र नेवार कम्युनिटीका अगुवाहरूको चाहिँ बहस होइन, त्यो चाहिँ चर्का चर्की पनि सुनेका छौँ, हेरेका छौँ।
कुकुर तिहार, हो हो हजुर हो।
त्यो चाहिँ खास किन त?
नेवार समुदायको सम्बत चाहिने लुनार क्यालेन्डरसँग जोडियो, अनि यतातिर यो तिहारको अर्को चाहिने यो विक्रम सम्वतसँग अथवा त्योसँग जोडियो। अनि सौर्यमासको चाहिने दिनमा हुने भयो, लुनार क्यालेन्डरको चाहिँ राति राति हुने भयो। अनि त्यो चन्द्रमा यो ग्रह गणहरू घुम्दाखेरि चाहिँ नि यो अलिकति ज्योतिषीय कुरा गरेको, यो सुमति तन्त्र भन्ने एउटा ज्योतिष शास्त्रमा लेखिएको अनुसार अहिलेसम्म नेवारले चलाइरहेको यो एउटा पद्धति अथवा प्रचलन हो। अनि त्यसले गर्दाखेरि त्यो चन्द्रमा जुन जुन ठाउँमा पुगेको छ र त्यो अनुसारको यतातिर गर्ने भएको हुनाले अनि कहिलेकाहीँ यसरी जुझ्न आएको हो। अब यो मिलाउने काम भनेको त सरकार र विज्ञहरू बिचमा बसेर हामीले यसरी गरौँ है भनेर मिलाइदिएर सबै कुरा गरिदिएको भए हुन्थ्यो। पहिला पहिला पनि त्यसरी गर्थ्यो, तर मान्दैन थियो कि। अब मान्नु नमान्नु भने आफ्नै कुरा हो, उसलाई मान्नै पर्छ मान्नै हुन्न भन्ने जुन एउटा तर्क वितर्क गर्नुभन्दा पनि अनि यो लुनार क्यालेन्डर अनुसारको यो आएको हुनाले आजको दिन पर्न आएको हो अथवा त्यसरी तलमाथि पर्न आएको हो।
त्यो त अब यो क्यालेन्डरहरू भनेको त कसैले अहिले मलाई मन लाएर बनाउने पनि होइन, त्यो तिथिमिति पनि त्यसै आउने होइन।
होइन
यो त कति धेरै ग्रह नक्षत्रहरूको त्यो चलायमान भएर रोकिने परिक्रमा गर्ने चिजले ल्याउने हो।
होइन, हो हो
एउटा सानो पलाको पनि त्यहाँ ठुलो महत्त्व छ, त्यो आफ्नो ठाउँमा छ।
हो
तर तपाईँले भन्नुभयो जस्तै अब दुईवटा क्यालेन्डरको प्रयोग गर्दा यो समस्या भयो, तर नेवारहरू नै दुई भागमा बाँडिए नि त। फेरि कसैलाई चाहिँ नि यही क्यालेन्डर नै हुने, कसैलाई चाहिँ अर्को क्यालेन्डरै चाहिने होइन।
हो
त्यो चाहिँ समस्या के त? नत्र एउटै हो भने त सबै नेवारहरू एकै दिन होइन उत्साहका साथ मनाउनु पर्ने होइन, दुई भागमा किन विभाजित भएको छन् त?
हो हो होइन। एक थरी नेवार लुनार क्यालेन्डरको एउटा लाई अवलम्बन गर्छन्, अनि अर्को एउटा चाहिँ नि हाम्रो विक्रम सम्वतको तलेजुको विधि विधानलाई अवलम्बन गर्छन्। ती मध्येमा अब विधि विधानको अवलम्बन गर्ने यतातिर आएर एक थरी नेवार चाहिँ त्यसरी अवलम्बन गरेर आउने हो भने अर्को अब मैले नै कुरा गर्ने हो भनेदेखि हामीहरू पुजारीहरू, हामी अलिकति त्यसमा जानेहरू, मैले नै यसपालि कहाँ गरेको छु र मैले त हिजै सिद्ध्याइसकेँ नि। किन सिद्ध्याएँ भनेदेखि हामी तलेजुका पुजारीहरू हौँ, हामीले त्यो तलेजुकै प्रावधान अनुसारै गर्नुपर्छ र हाम्रो पूजाआजा पनि त्यहाँ त्यस्तै हुन्छ। अब जुन जुन पूजाआजाको चाहिँ नि हिजै थियो, त्यसले गर्दाखेरि यस्तो पर्न आएको हो। तर यसलाई मिलाउने विधि विधान भनेको त तपाईँले भन्नुभएको जस्तो विज्ञहरू बसेर यो ज्योतिषहरू बसेर अनि सबै कुरा मिलाएर ल हामीले यो यसरी गरौँ है भनेर चलाउँदाखेरि फरक पर्दैन। अर्को एउटा कुरा, भाइटिकाको साइड क्यालेन्डर अनुसारको यो के अरे विक्रम सम्वतको ज्योतिष शास्त्र अनुसारको भाइटिकाको साइड दिन्छ, तर यो लुनार क्यालेन्डरमा त्यसरी साइटको कुरा गर्दैन, त्यो दिनभरिकै लागि चाहिँ नि चलाएको हुन्छ।
ठिक छ, विक्रम सम्वतले पनि साहित्य मुख्य चाहिँ यो, त्यसपछि दिउँसभरि गरे हुन्छ त, त्यो त भनि नै हाल्छ।
अरू दिउँसभरि चलाऊ, त्यो यसरी चाहिँ समाधान भएको छ भनौँ न।
मतलब धर्म संस्कृति हाम्रो रीतिरिवाजले जोड्नु पर्ने ठाउँमा कता कता विभाजित पो गरिरहेको छ कि होइन, बढी स्वतन्त्र भएर आफूलाई मन लाए समयमा मन लाए पूजा गर्ने होइन, त्यो म यो क्यालेन्डर मान्छु भन्ने, त यो क्यालेन्डर मान भन्ने, त्यसले त कालान्तरमा त नेवार समुदाय बिचै दुई गुट देखिने भयो नि त।
स्वाभाविक हो।
यसले त यत्रो ठुलो संस्कृति थामेर राखेको नेवार समुदायलाई त असर पार्छ नि होइन र?
कालान्तरमा होइन, पार्दैन, नेवार समुदायलाई असर पार्दैन। कालान्तरको तपाईँले कुरा गर्नुभयो नि, कालान्तरको कुरा भनेको त कहाँनिर हो भनेदेखि अब यो पछिसम्म यो कुरा राम्रोसँग विज्ञहरू बसेर छलफल गरिएन भने यो पछिसम्म पनि यो विवाद भइ नै रहन्छ,
त्यही त, धेरै वर्षदेखि यो चलिरहेकै छ होइन।
चलि नै आएको छ।
सरकारले त्यो कुरा सम्बोधन गर्नको लागि आज एउटा बिदै थपिदियो आजको एक दिन, नत्र त भाइटिका त हिजै सकिएको थियो, तिहार त सकियो भन्ने थियो होइन।
हो त, हो,
अब नेवार समुदायको एक वर्गले चाहिँ आज भाइटिका गर्ने भयो भएर आज पनि बिदा थपिएको छ।
तर कुरो
सरकारले त्यो सम्बोधन त गर्यो, तर यो प्रकारको प्रवृत्ति सधैँ भइरहनु त राम्रो होइन नि। यसले त जोड्ने भन्दा त फुटाउनेतिर लाग्न सक्छ नि।
फुट्दैन, किनभने हाम्रो नेवारमा अहिले सुल भन्ने एउटा शब्द छ। सुल भन्ने शब्द के छ भनेदेखि त्यो यसरी घुम्दै जाँदाखेरि यो योग यिनीहरू नपर्ने भएको हुनाले एक दिन सुल पनि बस्नुपर्ने हुन्छ। अथवा एक दिन सुल भनेको के हो भनेदेखि, खासै भन्ने हो भनेदेखि हिजोको दिन चाहिँ नि अस्ति नै पूजा गरेर हिजोको दिन चाहिँ नि उनीहरू केही नगरी सुल बसेर आज गर्नुपर्ने हो त्यो, यसलाई सुल भन्छ। अब यो सुल भन्ने शब्द नै अहिले हटिसकेपछि अनि यो विवाद पनि हुन आएको हो। यो कालान्तरकोमा यस्तो चलि नै रहने, अहिले मात्र होइन, यो त अब 779 जुन राघवदेवको पालामा जुन यो बनाइयो, शङ्खधर साख्वाले जुन गरियो, हो त्यो बेलादेखि नै यो चाहिँ सुल आइ नै रहेको हो। यो 3 वर्ष 4 वर्ष 5 वर्षभित्र पनि आउँछ। प्रत्येक गर्ने नै हो भनेदेखि यो हाम्रो मलमास भन्छ नि, मलमासको बेलामा यो बढी हुन आउँछ।
यो वर्ष त्यस कारणले पनि त्यो प्रकारको समस्या अलि बढी देखियो।
त्यसरी आउँछ। समाधान त त्यहीँनिर छ नि। मलमासले गर्दा एक महिना हो, विक्रम सम्वतले मलमासलाई काटिदिइसकेपछि अनि यो पर्न आएको
अब यसको लागि विज्ञहरू बसेर छलफल गरेर एउटा चाहिँ क्यालेन्डर निकाल्नु पर्यो भन्ने तपाईँको धारणा छ।
हो। छलफल गर्नुपर्छ हो।
वास्तवमा अब हामी सबै नेपाली एउटै भूगोलमा बसिसकेपछि चाडपर्वहरू एकै दिन मनाउँदाखेरिको जुन एउटा रौनकता, उत्साह, उमङ्ग र त्यो एउटा सकारात्मक ऊर्जा हुन्छ, त्यो दुई दिन डिभिजन हुँदाखेरि त्यति मजा पनि आउँदैन।
आएन
यस विषयमा अलिकति सोच्नुपर्ने जस्तो देखिन्छ है।
हो, एकदम हो।
अब हामी नेपाल सम्बतको कुरा गरौँ। नेपाल सम्बत सुरु भएको छ, नयाँ वर्ष सुरु भएको छ। अब सबभन्दा पुरानो सम्बत भनेर नेपाल सम्बतका अभियन्ताहरूले यसको प्रचार गर्नुभएको छ होइन।
हजुर,
सरकारले पनि यसलाई राष्ट्रिय सम्बत बनाउने भनेको छ। अब हुन त अब तपाईँको प्रशासनिक सबै ठाउँमा नेपाल सम्बतको मिति लेख्ने भनेर पनि कुरा गर्नुभएको थियो एकजना प्रधानमन्त्रीले, त्यो कति कार्यान्वयन भयो भएन त्यो आफ्नो ठाउँमा छ होइन।
बनाएन छैन।
खास विक्रम सम्बतको मौलिकता एकातिर छ भने नेपाल सम्बतको मौलिकता चाहिँ के हो र के पृथक छ त यो?
विक्रम सम्वतको नेपाल मैले अघि भने नि सूर्यमासबाट लिएको सम्वत भयो। आजभन्दा 2000 वर्ष अगाडि तपाईँले भर्तृहरिको नाम त सुन्नु भएको छ। भर्तृहरिले आफ्नो चाहिने उज्जैनको राज्य छोडिसकेपछि उसको भाइ विक्रमादित्यलाई राज्य दिइयो। अनि राज्य दिँदाखेरिको एकदम छोटकरी भनेको, राज्य दिँदाखेरि अब राजाले आफ्नो राज्य चलाउँदाखेरि सम्वतलाई बढी ध्यान दिएर काम गर्दो रहेछ। अनि त्यही सिलसिलामा विक्रमादित्यले आफ्नो दाजुले आफूलाई दिइसकेपछि अनि उसले आएर चाहिने उज्जैनबाट चाहिने त्यो सबै गरेर अनि विक्रम सम्वत चलायो। आजभन्दा 2200 वर्ष अगाडिको कुरा गरेको। अनि त्यसपछि चाहिने अनि सबै तिथिमिति मिलाएर चलाउँदा चलाउँदै अहिले पनि अब भारतमा पनि यस्तै दुई किसिमका छन्। अन्तर्राष्ट्रिय क्षेत्रमा ट्रिटीहरू गर्नु पर्यो, यताउति गर्नु पर्यो भनेदेखि उनीहरू इस्वी सम्वत नै प्रयोग गर्छन्। अनि आफ्नो आफ्नो क्षेत्रको, अब आफ्नो आफ्नो क्षेत्रको आफ्नो चाहिने उसको चाहिने उनीहरूले सम्वत चलाउँछन्। अझ त्योभन्दा पनि अझ सम्वत चाहिने शक सम्वतलाई पनि चलाउनेहरू भारतमा पनि छन्, नेपालमै पनि। अब अहिले हाम्रो यहाँ चलिरहेको सम्वत विक्रम सम्वतसँग होइन, यो शक सम्वतसँगै चलेको सम्वत हो। यो शक सम्वतसँग चलेको सम्वत भएको हुनाले यो चाहिँ नि झन्डै झन्डै 498 शक सम्वतबाट यतातिर आएर 304 वर्षसम्म यो कन्टिन्यू चल्यो। अनि त्यसपछि विक्रम सम्वत आएपछि विक्रम सम्वतले ठाउँ लिएर यसलाई चाहिँ विस्थापित गरिदियो। यसरी गरेर चलाइएको यो सम्वत हो।
यो विक्रम सम्वतको कुरा भयो। अब नेपाल सम्वतको कुरा गर्नुपर्दा के मौलिकता छ, के पृथकता छ, के विशेषता छ नेपाल सम्वतमा चाहिँ योभन्दा फरक?
अब नेपाल सम्वतमा राष्ट्रिय पर्व, क्षेत्रीय पर्व, स्थानीय पर्व आउँछ। यो विशेषता भनेको नेपाल सम्बतको हरेक विधि विधान ऋचा होमदेखि लिएर कुरा गर्दाखेरि नेपाल सम्बतको तिथिमितिमा ज्योतिष हेरेरै त्यो चाहिँ नि यति बेला गर्ने, यति बेला गर्ने, यति बेला गर्ने भनेर त्यो राति राति मात्र पूजा गर्ने। अहिले चाहिँ सबै दिउँसो पूजा गर्न आइसकेपछि यसको चाहिँ नि अलिकति फरक भएको मात्र हो। अनि त्यसैले विशेषता भनेको त्यति नै हो कि अन्त सबै यसरी तिथिमितिले गर्दैन। अरू देशमा अब जस्तो चिनमै पनि तिथिमितिले गर्दैन, उनीहरूको आफ्नै हिसाबले गर्छन्। तर यहाँ चाहिँ तिथिमितिले गर्ने भएको हुनाले यो तिथिमिति अनुसारै गरिएको हो। अहिले पनि चलाइराखेकोमा भनौँ न, तपाईँले पोहोर सालको दसैँ कति गते पर्यो, पोहोर सालको यो तिहारकै यो लक्ष्मी पूजा कति गते पर्यो, तर त्यो गतेसँग नलिकन तिथिसँग लिएको छ। विशेषता भनेको त्यही तिथि र शक सम्वत र नेपाल सम्वत सँगै जोडेर लिइराखेको हुनाले यसरी गतेमा तलमाथि पर्न आएको हो।
नेपाल सम्मतलाई राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय रूपमा अगाडि बढाउने यो चाहिँ सबभन्दा हाम्रो मौलिक सम्मत हो भन्ने जुन आवाज छ, त्यो आवाज यही नयाँ वर्ष अहिले नुदया भिन्तुना भन्दै शुभकामना दिँदै यो समयमा बढी सुनिन्छ ती आवाज। अरू समयमा ती आवाजहरू अलिकति मत्थर हुन्छन्, कथा जान्छन्, आवाज उठाउने अभियन्ताहरू आफ्नै काममा व्यस्त हुनुहुन्छ होला सायद, होइन?
हजुर हजुर,
अब यो चाहिँ अलिकति गफ गर्ने यो बेलामा यसो 10-15 दिन जस्तो मात्रै देखियो कि नेपाल सम्मतको जुन गरिमा, महत्त्व, उचाइ छ, अब यसलाई राष्ट्रिय अन्तर्राष्ट्रियकरण गर्ने र यसलाई चाहिँ साँच्चै हाम्रो मौलिक सम्मत हो भनेर स्थापितै गर्ने प्रयासहरू, कामहरू अहिले कहाँनिर छन्, के छ यसको अपडेट अहिले?
कस्तो राम्रो कुरा गर्नुभयो। अब यसलाई अन्तर्राष्ट्रियमै लाने, अन्तर्राष्ट्रियमै हुने भन्ने कुरामा म स्वयंलाई पनि त्यसलाई त्यो कुरामा मलाई अप्ठ्यारो लाग्छ। विश्वभरि चलिरहेको इस्वी सम्वत संसारभर नै चलेको छ। अनि हाम्रो एउटा अब यसलाई त के छ भने राष्ट्रिय सम्वत त भए, तर विश्वको हिसाबले यो क्षेत्रमा मात्र सीमित भएको छ नि त, होइन र?
विश्वको हिसाबले क्षेत्रीय होइन, नेपालमै पनि राष्ट्रिय सम्मत भनिए पनि व्यवहार त कहाँ छ र त्यो?
हो, त्यस्तो भएको हुनाले बरु उचित कहाँनिर छन् त भनेर भनेपछि विश्वमै चलेको बरु सम्वतलाई चलाइदेऊ न, इस्वी सम्वतलाई नै एक किसिमले त धर्मबाट आएकै भए पनि नि, क्रिस्चियन धर्मबाट आएको भनेर भने पनि त्यसैलाई चलाइदिँदा पनि हुन्छ। यसमा मेरो त फरक मत छैन त्यसमा। यसरी चलाइदिँदाखेरि संसारभरि नै एउटा सम्वत त चल्यो नि, एउटा सम्वतको त अहिलेसम्म चल्यो। तर यहाँ व्यवहारमा पनि त्यो नलगाउनु नगर्नुको अर्थ सब अब एकातिर विक्रम सम्वत, एकातिर यो नेपाल सम्वत, अनि नेपाल सम्वत र विक्रम सम्वतको बिचमा पनि फेरि पनि अहिले चलायो भनेदेखि यसमा अझै पनि विवाद आउँछ, अझै पनि झगडा आउँछ, नआउला भन्न सक्दिनँ। यसको धेरै कारणहरू छन्।
मतलब अब नेपाल सम्मतलाई चाहिँ के गर्ने, वर्षमा एकचोटि सम्झने, नयाँ वर्ष मनाउने, एउटा समुदायले मनाइरहन्छ, यो यत्तिकै नै यो चलिरहन्छ होइन?
यसको
यसलाई पुरै एक समूह जो नेपाल सम्मतको पक्षधरहरू हुनुहुन्छ उहाँहरूले विक्रम सम्मतलाई नै विस्थापित गरेर नेपाल सम्मत गर्नुपर्छ भन्ने प्रकारको जुन आवाज उठाउनुहुन्छ त्यो आवाजको केही अर्थ छैन भन्ने नै कुरा हो तपाईँको।
त्यो अर्थ लाग्दैन, किनभने यो सम्वतले नेवारहरू बिचको यो जब चाहिँ नि यो झन्डै झन्डै उपत्यकाभित्र मानव बसोबास गर्न लायकको जग्गा बनेको भनेको 3 लाख 3.5 लाख वर्षसम्मको इतिहास हो र त्यहाँ बसेका नेवारहरूको संस्कार, संस्कृति, सामाजिक व्यवहार र पर्व, संस्कार, संस्कृति, सामाजिक व्यवहार र पर्व चलाउनलाई सजिलो बनाउनको लागि गरिएको यो एउटा चाहिँ नि तर्जुमा मात्र हुन्।
ठिक छ, तपाईँले स्पष्ट रूपमा यो कुरा राख्नु भएको छ है, अब वास्तविकता पनि यही हो। अब ठिकै छ, तपाईँ एकजना स्रष्टा पनि हुनुहुन्छ। अब अहिले त उमेरले अलिकति साथ दिएको छैन, स्वास्थ्यले, गाउनु पनि हुन्थ्यो होइन, हामीले औपचारिक अनौपचारिक कुरा गर्दा गाउँदा गाउँदै कति मान्छे चाहिँ ढले होइन, त्यो गायनको त्यो एउटा जुन राप ताप, त्यो शक्ति ऊर्जा हुन्छ, त्यसले भन्नुभएको थियो।
हजुर, हजुर।
अहिले यो नयाँ वर्षको सेरोफेरोमा केही सानो चिज हामी सुन्न सक्छौँ?
अहिले नेपाल सम्बत सुरु भएको छ, नयाँ वर्ष।
सम्बतकै म धेरै सुनाउन अहिले सक्दिनँ है।
एकदम दुई लाइन भए हुन्छ।
म पहिलो चाहिने यो मैले अमेरिकामा त्यहाँ महापूजा गर्नको लागि नेपाल सम्बत मनाउनको लागि पठाइएको एउटा गीत म पहिला सुनाउँछु। अनि हुन त योभन्दा अगाडि नेपाल सम्बतको गीत गाएको थिएँ, जहाँबाट मलाई पुलिसले समातेर लगेर तैँले गाउन नहुने गीत गाइयो भन्ने कुरा पनि छन्, तर त्यहीँबाट म सुरु गर्छु। यो दुर्गालालले लेख्नुभएको, मैले सङ्गीत गरेको। यो धनाश्री राग भन्ने हाम्रो नेपालमा रागहरू धेरै छन्, त्यो मध्येमा चाहिँ नै हाम्रो धनाश्री राग भन्ने एउटा अहिले गाउने, यो महिनामा गाउने रागको, कार्तिक महिनामा गाउने रागको एउटा बेसलाई राखेर मैले यो सङ्गीत गरेको हुँ। ल म त्यो गीत अहिले दुईटा गीत लगातारै सुनाउँला। छिगु ख नेपाल सम्बत धैगु राष्ट्रिय भावना, छिगु ख नेपाल सम्बत धैगु राष्ट्रिय भावना, झिनो गदुने झल्लखैमा न्हुदया शुभकामना, न्हुदया शुभकामना, नेतुने जी तमि जुसा लुभुना मेजुई भूसा, झिगु दे यदि झिगु मदुसा मधु दहे मधु छिदुसा, ज्ञान याना ज्ञान खजी छुदुसा नेपाल दु, झिगु मौलिक संस्कृति गण एको एको हिमाल दु, एको एको हिमाल दु। यो एकदम
हस्, एकदम राम्रो। तपाईँले अलिकति गाउँछु भन्नुभएको थियो, सङ्गीतमा यति धेरै तागत हुन्छ कि अलिकतिमा तपाईँले रोक्नै सक्नु भएन त्यो, होइन?
होइन, यहाँ धेरै छन् होइन, अब धुवा र अन्तरा त गाइदिनु पर्यो।
अब मैले नेपाल भाषा त धेरै बुझ्दिनँ, तर म पनि काठमाडौँकै भएको भएर अलिअलि त्यो के भन्न खोजेको भाव चाहिँ मलाई पनि थाहा छ। अनि यो चाहिँ प्रकृतिलाई पनि वर्णन गरिएको छ नयाँ वर्षको आगमन सँगसँगै, सायद त्यस्तै प्रकारको भाव थियो जस्तो लाग्छ मलाई।
यो र अनि नेपालभित्रका हाम्रा जे पनि छन् त्यो हाम्रो आफ्नै साझा सम्पत्ति हुन्। यो कसैको यो भन्ने त्यो भन्ने चाहिँ होइन। हामी खानपिनाले ठुलो भए पनि तर हाम्रो संस्कृति हाम्रो एउटा निधि हुन्, यो हाम्रो चाहिँ आत्मगौरवका कुरा हुन् भन्ने कुरामा यसले सङ्केत गरे।
ए राखिएको छ। अब हामी लगभग अन्त्यमा नै छौँ। तपाईँले यो कुरा भन्दा भन्दै संस्कृति, निधि, यो हाम्रो मौलिकता, चाडपर्व जति छन्, अहिले सोसल मिडियामा नेपालका लागि अमेरिकाको राजदूत जो हुनुहुन्छ
हजुर हजुर
यति धेरै एक्टिभ हुनुहुन्छ कि बिहान कुकुर तिहारको दिन नेपालीले कुकुरको पूजा गरे हुँदैन, उहाँले कुकुरको पूजा गरेर फोटो हालिसक्नुहुन्छ, होइन? भाइटिकामा त्यस्तै हुन्छ, रेन्डी बेरी राजदूत, होइन?
हजुर
अनि 2-4 दिन अगाडि उहाँले एउटा स्ट्याटस लेख्नु भएको थियो ट्विटरमा, म अमेरिकाको राजदूत भएर नेपालमा काम गरिरहँदा धेरैवटा प्रोजेक्टहरूमध्ये मलाई सबभन्दा मनपर्ने, होइन, र मलाई मनदेखि नै खुसी हुने प्रोजेक्ट भनेको नेपालको कला संस्कृतिलाई नजिकबाट हेर्न पाएर त्यो प्रोजेक्टमा काम गर्दाखेरि म अरू सबै कामभन्दा बढी खुसी हुन्छु भनेर उहाँले हाम्रो धेरै मठ मन्दिर, हाम्रा तीर्थस्थलहरूको फोटोहरू भ्रमण गरेर राख्नुहुन्छ। यसको मतलब के भनेदेखि विदेशीको त्यति धेरै आँखा छ नेपालमा, यति धेरै संस्कृति छ, त्यो संस्कृतिलाई ढाडमा बोकेर, काँधमा बोकेर त्यो प्राचीनतालाई जोगाएका छन् काठमाडौँका नेवारहरूले, होइन?
हजुर
त्यसमा कुनै दुई मतै छैन।
छैन।
अब यो कुरालाई निरन्तरताको लागि तपाईँ जस्तो अग्रजहरूको भनाइ दोस्रो पुस्तालाई के छ, अन्त्यमा थोरै बताइदिनुहोस्।
यो कुरा उहाँले त्यसरी यहाँ मनाउनु भयो भनेर भने नि, मै विश्वको ओपन थिएटर भनेको एथेन्समा छ। एथेन्समा आजसम्म कोही नेपाली गएर त्यहाँ गाएको छ भनेदेखि म रामकृष्ण दुवालै हो त्यहाँ गाउने मध्येमा। त्यहाँ मैले यसरी नै गीत सुनाउँदाखेरि त्यहाँको एउटा यो बाइलेटरल मेटल मिटिङ भन्छ, त्यहाँ सुनाउँदाखेरि उहाँहरूले भन्नुभयो कि तपाईँको चाहिँ त्यहाँको किताबहरू छैन भनेर भने। किताब त छ, तर के गर्ने, अब सबै नेवारमा हाम्रो नेवार भाषामा लेखिएको छ, तपाईँहरूलाई बुझाउनु पनि सक्दिनँ। हस्तलिखित ग्रन्थहरू पनि छन्, सबै कुराहरू छन्, बरु तपाईँहरूले चाहिँ नि यहाँ आर्काइभहरूमा गएर हेर्नुभयो भनेदेखि यो लन्डन आर्काइभहरूमा गर्नुभयो भनेर मलाई पनि भन्नुभएको छ। तपाईँले यो पुरा गर्नुहोस्, यो पठाइदिनुहोस् हामीलाई, हामी छाप्न मद्दत गर्छौँ तपाईँलाई भनेर यहाँको हरेक तपाईँले भन्नुभयो जस्तो अब विश्वकै धेरै धेरै कुराहरू छन्। त्यो एथेन्समै पनि मलाई चाहिँ नि धेरैले अनुनय विनय गरेकै कुरा पनि अहिले मैले सुनाउन खोजेको, किनभने मैले अन्ततिर गएर पनि यी कुराहरूलाई मैले पनि प्रचार प्रसार गर्नुमा किन नहिचकिचाएको भनेदेखि हाम्रो पहिचान भनेको संस्कार संस्कृति सामाजिक व्यवहारभित्रै छन्। आज हामी तिहार मनाउँदैछौँ, कसैले देउसी खेल्दैछन् त के देउसीलाई मैले नकार्नु मिल्छ? अनि आज न्हौदो मनाउँदैछन् त अरूले यो गैर नेवारले चाहिँ यसलाई त मिल्दैन नि। तर के हो त यो भनेपछि हाम्रै साझा सम्पत्ति हुन्, हाम्रै निधि, त्यही निधि आज विश्वभरि गएको हुनाले यी कुराहरूलाई चाहिँ नि भएको। अर्को एउटा कुरा, मैले जोजलप्पा भन्ने जुन शब्द तपाईँले सुन्नुभएको छ नि, त्यो उद्घोष गर्नको लागि म कामिरहेको थिएँ।
एकदम।
अब अरू त कसैको नमस्ते छन्, कसैको नमस्कार छन्, कसैको फ्याफुल्ला छन्, सबै छन्, तर हाम्रो नेवारको नमस्ते भन्ने शब्द छैन। अनि मैले खोजेँ यो होइन, अनि मैले पुराना पुराना पुस्तकहरू खोजेँ, त्यहाँ यो शब्द छ कि छैन भनेर खोज्दै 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 जाँदाखेरि चाहिँ नि अनि मैले एउटा चाहिँ क्लासिकल डिक्सनरीमा त्यो शब्द भेटाएँ। अब यसलाई उद्घोष यहाँ गरौँ भनेदेखि मलाई सबैले मार्छ भनेर मैले सिक्किममा गएर उद्घोष गरिदिएँ यो शब्द। अहिले संसारभरि व्यापक छ यो जोजल्पा।
हो हो। ल, आजलाई हामी यो हाम्रो संवाद यही टुङ्ग्याउँ, फेरि अरू कुनै प्रसङ्गमा हामी फेरि कुराकानी गरौँला।
हजुर,
आजको लागि जुन समय र विचार यहाँले दिनुभयो, म एपी वानको तर्फबाट धेरै आभार व्यक्त गर्न चाहन्छु।
हस्, ल, कोरोनाबाट बच्न मेरो पनि सबैले चाहिँ नि छिनछिनमा हात धोउँ, साबुन पानीले हात धोइदिउँ र यी रोगलाई चाहिँ हामीले परास्त गर्नको लागि हामी सबै सजग हौँ, सचेत हौँ र यी कुरालाई चाहिँ नि सबैले मनमा राखौँ।
हस्, जो लपा।
जोजलपा।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो स्रष्टा एवं संस्कृतिविद रामकृष्ण दुवाल। उहाँसँग हामीले नेपालको कला संस्कृति, किजापूजा यी विविध विषयलाई केन्द्रबिन्दुमा राखेर कुराकानी गऱ्यौँ। एपी टक टाइमको समय आजको लागि सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।